स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। हामीले योभन्दा अगाडिको भिडियोमा लिग अफ नेसनको बारेमा विस्तृत रूपमा छलफल गरेका थियौँ, यो कसरी स्थापना भयो भनेर। आज चाहिँ यो कसरी असफल भयो भन्ने बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम लिग अफ नेसन भनेको राष्ट्रसङ्घ, जुन चाहिँ प्रथम विश्वयुद्धपछि 1990मा स्थापना गरिएको अन्तर्राष्ट्रिय संस्था थियो, जसमा यसको मुख्य उद्देश्य भनेको विभिन्न देशहरूमा चाहिँ शान्ति कायम राख्ने, युद्ध रोक्ने र देशहरूबिच सहकार्य बढाउने थियो। तर यो संस्थाले चाहिँ दोस्रो विश्वयुद्ध रोक्न सकेन, जसले गर्दा यसको असफलता पनि भयो र यो विफल भयो। यो संस्था पछि कोल्याप्स भयो लिग अफ नेसन, जसमा यसमा ट्रिटी अफ भर्सेलाइस भन्नेमा चाहिँ कस्तो हुन्छ भने यो चाहिँ ट्रिटी अफ भर्सेलिस भन्ने भर्सेलिस को एउटा दरबारमा चाहिँ अब जुन एक्सिस पावर र एलाइज पावर दुई पावर बिच भएको द्वन्द्वमा त्यो सम्झौता गरिन्छ, जसमा जर्मनी, इटाली भएको देशहरूलाई चाहिँ एकदमै दमन गर्ने कार्य हुन्छ यो भर्सेलाइस सन्धिमा। त्यो कारणले गर्दा यो सन्धि पछि अन्तिममा गएर तोड्न पनि तोडिन्छ होइन। त्यस पछाडि अनि हाम्रो दोस्रो विश्वयुद्ध पनि सुरु हुन्छ। यसको नवीनतम गोलहरू भए पनि यसले चाहिँ त्यो अग्रेसन, एउटा उग्रवादी सोचलाई चाहिँ रोक्नै सकेन कि 1930को दशकतिरको बिचमा चाहिँ त्यो भएन। अनि नभइसकेपछि विश्वयुद्ध सुरु भयो होइन। यसको पहिलो कारणहरू हामी छलफल गर्दै जानेछौँ। सर्वप्रथम त्यसमा चाहिँ संयुक्त राज्य अमेरिका यानि कि युनाइटेड स्टेट चाहिँ त्यसको चाहिँ सदस्य लिँदैन संयुक्त राज्य अमेरिकाले। अनि जसमा चाहिँ यसको अवधारणा ल्याउने वुड्रो विल्सनले यसको अवधारणा लिएका थिए, तर अमेरिकाको सिनेट भन्ने हुन्छ। सिनेट भने चाहिँ जस्तै त्यस काङ्ग्रेस, जस्तै डेमोक्रेट रिपब्लिकन भन्ने जस्तो हुन्छ त्यहाँ, रिपब्लिकन, डेमोक्रेट, रिपब्लिकन, त्यो सिनेटबाट पास भइसकेपछि मात्रै हरेक कुराहरू हुने हो। तर त्यो बेलामा ती कुराहरू सिनेटबाट पास भएन, जसले गर्दा चाहिँ अमेरिका संयुक्त यो चाहिँ राष्ट्रसङ्घमा सामेल भएन। अनि त्यस पछाडि अमेरिका जस्तो शक्तिशाली इकोनोमिकल्ली स्ट्रङ देशले चाहिँ इकोनोमीमा पनि बढी कन्ट्रिब्युसन गर्ने देशहरू भए तापनि भयो देश थियो, तर त्यसको कन्ट्रिब्युसनले चाहिँ यो एउटा विफल हुनुको प्रमुख कारण रह्यो। अनि त्यस पछाडि अर्को भनेको जर्मनी र सोभियत सङ्घलाई चाहिँ भन्न खोजे यहाँ के हुन्छ भने जर्मनी र सोभियत सङ्घलाई चाहिँ त्यो बेलामा के गरिन्छ भने तिनीहरूलाई चाहिँ जोइन गर्न दिँदैन, किनकि यिनीहरू फरक एलाइका थिए होइन, फरक पाटन जर्मनी पनि एकतिर अनि ऊ पनि एकतिर। अनि पछि के भएको भने जर्मनी र सोभियत सङ्घ पहिला एकैतिर थिए, अनि यी देशहरूले चाहिँ पोल्यान्डमा आक्रमण गर्दा जर्मनीले पोल्यान्डमा आक्रमण गर्ने, अनि पोल्यान्डमा आक्रमण गरिसकेपछि चाहिँ संयुक्त राष्ट्रसङ्घले चाहिँ सरी सोभियत सङ्घले चाहिँ संयुक्त राष्ट्रसङ्घ भन्ने आएछ, सोभियत सङ्घले चाहिँ जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेको कुनै निन्दा नगर्ने र जर्मनीले संयुक्त यो सोभियत युनियनमा चाहिँ आक्रमण नगर्ने भन्ने सम्झौता भएको थियो। पछि त्यो सम्झौता तोडेर जर्मनीले चाहिँ सोभियत सङ्घमा पनि आक्रमण गर्छ। अनि आक्रमण गर्दा गर्दा सोभियत सङ्घका मान्छेहरू आएर पछि लास्टमा जर्मनी नै कब्जा गरिदिन्छन्। यस्तो हुन्छ यसमा होइन। पहिला चाहिँ यिनीहरू एकतिर भएर चाहिँ त्यस्तो गरे हुन्छन् होइन। अलु यिनीहरूलाई चाहिँ लिग अफ नेसनमा चाहिँ जोइन गर्न अलो गरिँदैन, जसले गर्दा चाहिँ त्यहाँ बायस र अनफेयर जस्तो, किनकि अब निश्चय एउटा स्वच्छ पारदर्शिता भन्ने कुरा भएन नि त। अनि त्यही भएर यो कुराहरू भयो। अनि विथड्र अफ की मेम्बरहरू, जस्तै जापानले चाहिँ आफ्नो विथड्र त्योदेखि सदस्यता निकालेको छ 1933मा, अनि जर्मनीले पनि 1933मा, त्यसै गरी इटालीले 1937मा। पछि यी सबै तिनटै देशमा चाहिँ एउटा शासक प्रणाली जस्तो उदाएको हुन्छ है, यो पनि छलफल गर्नेछ। अब यी नेसनहरू हारेपछि अमेरिका निस्केपछि अब त्यसलाई जापान, जर्मनी, इटाली निस्किसकेपछि त्यो धेरै नै कमजोर भइसक्यो। कमजोर भइसकेपछि के भयो भने अब जस्तै बेलायत, फ्रान्स भन्ने देशहरू चाहिँ त्यति धेरै मिलिट्रीमा चाहिँ त्यति धेरै स्ट्रङ थिएनन् होइन। ती देशहरूलाई चाहिँ अमेरिकाको सपोर्ट बेगर धेरै गाह्रो पर्थ्यो होइन। जर्मनीले युरोपको लगभग लगभग खाइसक्यो, अमेरिकाको सपोर्ट आएपछि मात्रै ती देशहरू हारे हुन् जर्मनीका साथीहरू होइन, जापान, इटालीहरू। त्यही नै हो यो कुराहरू। जापानले पर्ल हार्बरमा अट्याक नगरेको भए त्यस्तो हुने थिएन भन्छ नि त होइन दोस्रो विश्वयुद्धमा। अनि त्यस पछाडि पर्ल हार्बरमा आक्रमण गरिसकेपछि त्यस्तो भयो। अनि सैन्य शक्तिहरू जस्तो अहिले संयुक्त राष्ट्रसङ्घ सङ्घसँग चाहिँ धेरै देशहरूले चाहिँ आफ्नो सैन्य शक्ति पठाएर चाहिँ शान्ति सेनामा सैनिकहरू भर्ती गराएर विभिन्न देशहरूमा शान्ति स्थापित हुने काम गर्छन्, ती कुराहरू भने थिएन। राष्ट्र सङ्घसँग चाहिँ आफ्नै सेनाहरू पनि थिएन र कुनै देशले चाहिँ अब त्यहाँको नियम कानुनहरू उल्लङ्घन गर्यो भने पनि त्यसलाई चाहिँ कडा तरिकाले त्यो कारवाही गर्न सकिन्थेन र आर्थिक प्रतिबन्धहरू लगाउने, जस्तै हामी स्याङ्सनहरू भन्छ, जुन चाहिँ त्यति बेला चाहिँ एकदम प्रभावकारी थिएन, किनकि अहिले जस्तो एउटै करेन्सीको डोमिनेन्स त्यो बेलामा थिएन होला होइन। जस्तै अहिले अमेरिकाको डोमिनेन्स डलरमा भएर स्याङ्सन लगाउँदा धेरै देशहरूमा कलिअलि काम गर्छ, मूल्य वृद्धि चाहिँ हुन्छ होइन स्याङ्सन भइसकेपछि। त्यो कुराहरू त्यो बेलामा थिएन होला। अनि त्यसरी यहाँ पनि भनेको छ, लिग अफ नेसनसँग चाहिँ आफ्नै सेनाहरू थिएन। अनि यसले चाहिँ आफ्नै त्यहाँको मेम्बरहरूबाट डिसिजन लिँदा डिपेन्ड हुनु पर्ने गर्दा, जस्तै कुनै देशले ठिक छ आफूलाई फाइदा हुने ठिक छ भने त, नत्र नहुने बेठिक छ भने त अरूलाई पनि त घाटा हुने भयो। त्यो कुराहरू भयो होइन। मिलिट्री पावर अनि त्यस पछाडि विक डिसिजन मेकिङ, जस्तो अटोक्रेटिकमा जस्तो एकैचोटि डिसिजन बनाउन सक्ने थिएन। अनि जस्तै भेटो पावरहरू पनि अब त्यस्तो थिएन ऊ बेलामा होइन। डिसिजन रिजेक्ट गर्न सक्ने कुराहरू, बनाउन सक्ने कुराहरू, त्यो कुराहरू नभएर यो भयो। फाइनल आउटकम भने अब अन्तिम रिजल्टहरू आउँदा त्यो भएन। अनि त्यस पछाडि एड्रेस the single objection भेटोको भन्ने आयो होइन। त्यस पछाडि अरू भने एप्रुभलको लागि चाहिँ त्यो अनुमति माग्नुपर्ने जस्तो होइन। त्यस पछाडि अब कलेक्ट प्रपोजलहरू ग्यादर गरेर त्यो मान्छेहरूलाई बुझाएर मात्र स्वीकृत पाउने जस्तो कुराहरूले गर्दा यो एकदमै गाह्रो भयो होइन। अनि सर्वसम्मत निर्णय गर्ने प्रणाली भने त्यस्तो थिएन ऊ बेलामा होइन। भेटो पावरको भेटो रिजोल्युसन, जस्तै कुनै देशहरूले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिँदा एउटा देशले भेटो प्रयोग गर्यो भने त्यो पुरै रिजेक्ट हुन्छ, त्यस्तो कुराहरू ऊ बेलामा चाहिँ थिएन होइन। अनि त्यस पछाडि अनि हाम्रो त्यस पछाडि के हुन्छ अब एउटा एग्रेसन भनेको अब यहाँ हेर्दै जान्छ। जस्तै जापानले चाहिँ मन्चुरियन रिजन भन्छ। मन्चुरियन रिजन भनेको चाइनाको उत्तर पूर्वी भाग होइन। उत्तर पूर्वी भागतिर चाहिँ अट्याक गर्छ र त्यहाँ भएका तिनी स्रोत साधनहरूको दोहन गर्नलाई, आफूले कब्जा गर्नलाई त्यहाँ अट्याक गर्छ। अनि त्यस पछाडि यो बेलामा चाइना त्यति धेरै सक्षम, इकोनोमिकल्ली पावरफुल चाहिँ थिएन होइन। अनि त्यो अट्याक गरिसकेपछि कति ठाउँहरू त पाएको हुन्छ। पछि चाहिँ अब चाइना अमेरिकातिर भएको कारणले गर्दा ती कुराहरू चाहिँ जापानबाट चाइनाले फिर्ता पाउँछ र कोरियालाई दुई भागमा विभाजन गरिन्छ जापानको हारपछि होइन। ती कुराहरू हेर्छ। अनि इटालीको इन्भेजन, इटालीले चाहिँ इथोपियामा आक्रमण गर्छ। इथोपिया किनकि त्यो बेलामा एउटा कस्तो कुरा चलेको थियो भने कोलोलिजम, सरी, त्यो ऊ कब्जा गर्ने होइन, कोलोनाइज गर्ने भन्छ होइन। अनि कोलोनाइज गर्ने, त्यो अरू देशहरूलाई चाहिँ कब्जा गरेर आफ्नो अधीनमा लिने भन्ने कुराहरू, जस्तै बेलायतले भारतलाई कब्जा गर्यो होइन जस्तै। अनि उतातिर स्पेनले उता स्पेन पोर्चुगलका देश, स्पेन पोर्चुगल तिनीहरूले चाहिँ वहाँ गएर कब्जा गरे ल्याटिन अमेरिकातिर होइन। अनि त्यस पछाडि अब जापानले यता एसियाका देशहरू कब्जा गर्यो। अनि डेनमार्क भन्न आएछ, नेदरल्यान्ड, अनि डचहरूले चाहिँ अफ्रिकाका देशहरू, बेल्जियमले अफ्रिकाको देशहरू आफ्नो अधिपत्यमा कोलोनाइज गरिदियो होइन। कोलोनोलिजम भन्छ होइन त्यो उ गर्ने आफ्नो सैन्य शक्तिहरू विस्तार गरेर चाहिँ अरू देशलाई चाहिँ आफ्नो कोलोनाइज गरेर आफ्नोमा चाहिँ गाभ्ने कुराहरू, जस्तै इटालीले इथोपियामा त्यो गर्यो। अनि त्यस पछाडि अब स्याङ्सनहरू लगाइदिए पनि त्यो लिमिटेड भयो। अनि त्यस पछाडि अब जस्तै तेलहरूमा चाहिँ स्याङ्सन लगाइदिएन होइन। पछि पछि जाँदै जाँदा अनि इटालीले चाहिँ इथियोपियामा पनि कब्जा गर्यो। अनि जर्मनीले एक्सपान्सन गरेको कुरा त्यो त भइहाल्यो। रिमिलिटराइजेसन भने यही यही हो। यो राइनल्यान्ड भने ऊ हुन्छ राइन, त्यो राइन भन्ने त्यहाँको रिभरको नाम हो जस्तो लाग्छ मलाई, राइन रिभर भन्छ त्यसलाई। अनि रिमिलिटराइजेसन भने कस्तो हुन्छ भने भर्सलाइज सन्धिमा चाहिँ के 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 हुन्छ भने अब जस्तो सैनिक शक्ति चाहिँ विस्तार गर्न नपाउने भनेर चाहिँ जर्मनीलाई चाहिँ त्यो कुराहरू बाध्य त्यो ट्रिटी साइन गर्दै हुन्छ। अनि जस्तै जर्मनीको 10 लाख सैनिक छ भने त्योभन्दा माथि चाहिँ विस्तार गर्न नपाउने तरिकाले चाहिँ त्यो गरे हुन्छ। तर हिटलर जब जर्मनीको शासकको रूपमा, एउटा चान्सलरको रूपमा जब जर्मनीमा आउँछन्, जर्मनी आइसकेपछि उनले सब कुराहरू इन्कार गर्दै गर्दै जान्छन्। अनि पछि इन्कार गर्दै गर्दै जाँदा यसमा अर्को कुरा के हुन्छ भने जस्तै दोस्रो विश्वयुद्धमा धेरै जस्तो ध्वस्त भएको संरचनाहरू चाहिँ, जस्तै बेलायत फ्रान्सहरूको संरचना चाहिँ जर्मनीको पैसाले नै बनाउनु पर्ने, रिबिल्ड गर्नुपर्ने भन्ने शर्त पनि राखिएको हुन्छ। त्यो भर्साइल्स सन्धिको शर्तहरू पनि हामी हेर्नेछौँ होइन। त्यस पछाडि त्यो कुरा पनि हिटलरले इन्कार गरेर सुरुमा पोल्यान्ड कब्जा गर्छन्। त्यस पछाडि ऊ चेकोस्लोभाकिया पनि गर्दै गर्दै धेरै देशहरू, चेक रिपब्लिक होइन, ती देशहरू कब्जा गर्छन् होइन। चेक रिपब्लिक त पछि बने हो जस्तो लाग्छ मलाई। ती देशहरूको कब्जा गरेर चाहिँ त्यहाँ भएका रिसोर्सेसहरू आफूमा लिउँछन्। जस्तै त्यहाँ अब रिजर्भमा होला, पोल्यान्डमा भएको गोल्ड रिजर्भ, त्यहाँको इन्डस्ट्रीहरूको त्यो आउटपुटहरू होइन, अनि त्यहाँ आउटपुटहरूमा सबै आफ्नो मिलिट्री हात हतियारहरू बनाउनलाई चाहिँ ती प्रयोग गर्छन्। र ती प्रयोग गरिसकेपछि चाहिँ अब लिग अफ नेसनको कामै भएन होइन। लिग अफ नेसनले चाहिँ अब जर्मनी जस्तो देशलाई कन्ट्रोल गर्न पनि सकेन त्यो बेलामा होइन। अब अमेरिका सदस्य थिएन, त्यहीको कारण हामी यहाँ हेऱ्यौँ होइन। अनि अब दोस्रो विश्वयुद्ध अब ग्रेट डिप्रेसन भने कस्तो भनेपछि भोकमरी जस्तो एकदमै ठुलो, के भन्छ त्यसलाई, फाइनेन्सियल क्राइसिस भन्दा पनि ठुलो है यो। फाइनेन्सियल क्राइसिस त प्रायः जस्तो फाइनेन्समा हुन्छ, तपाईँको बिल्डिङहरू ध्वस्त हुने, यसमा चाहिँ डिप्रेसन नै आयो। जस्तै के भन्छ त्यसलाई, ऊ भन्छ अनिकाल जस्तो होइन। The Great Depression began in 1929, cause several economic crisis। जस्तै countries focus on solving the domestic economic problem rather than supporting international cooperation भने जस्तो देशहरू, सबै देशहरू ध्वस्त भएको थियो प्रथम विश्वयुद्धपछि। अनि ध्वस्त भइसकेपछि सबै देशहरूले चाहिँ आफ्नो आफ्नो कमन इस्युहरू, आफूहरूको इकोनोमी पनि कोल्याप्स भएको, म्यानुफ्याक्चरिङ आउटपुट पनि त्यस्तै छ, अनि एक्सपोर्ट गर्न सक्ने कुराहरू केही पनि छैन। अनि त्यसो गर्दा महँगी उस्तै बढिया छ, भोकमरी उस्तै बढिया छ। ती कुराहरूले गर्दा चाहिँ यस्तो भयो। अनि ती देशहरूले चाहिँ आफ्नो समस्या समाधान गर्नलाई, यानि कि कमन साझा समस्या के हो ती मानिसहरूको, समाधान गर्नै सकेनन्। अनि जसले गर्दा अब ग्रेट डिप्रेसन एउटा असर भयो होइन। जस्तै अहिले संयुक्त राष्ट्रसङ्घको विभिन्न हाँगाहरूले चाहिँ, जस्तै UNDP, United Nation Development प्रोग्रामले चाहिँ अब शान्ति स्थापनाको लागि धेरै जसो देशहरूमा काम गर्छ। अनि अर्को युनिसेफले चाहिँ चिल्ड्रेनहरूको हकहितको लागि काम गर्छ होइन। अनि युनाइटेड नेसन रिफ्युजी फन्ड भन्ने छ, रिफ्युजी भने आप्रवासनको लागि काम गर्छ। त्यो बेलामा त्यस्तो थिएन होइन, त्यो भएर त्यस्तो भयो। अनि जस्तै अर्को अब ऊ भन्छ त्यसलाई WHO, World Health Organization, यिनीहरूले त्यो गर्छ। अनि World Agriculture Organization, त्यस्ता संस्थाहरू भएनन्, जसले गर्दा संसारभरि नै त्यो भोकमरीहरू चाहिँ प्रिभेल भयो र बढ्दै बढ्दै गयो। अनि अब युनेस्कोले चाहिँ जस्तै साइन्टिफिक एन्ड कल्चरल हेरिटेजहरू चाहिँ प्रिजर्भ गर्नेमा हेल्प गर्छ होइन। पुरातात्विक सम्पदाहरू बचाउनेमा युनेस्कोले काम गर्छ। जस्तो पहिला ती संस्थाहरू लिग अफ नेसनले चाहिँ युएनले जस्तो प्रभावकारी तरिकाले काम गर्न सकेन होइन। अनि त्यस पछाडि डिक्टेटरसिपहरू यिनी सबैभन्दा सैनिक तानाशाह भन्ने गर्छौँ होइन, एडल्फ हिटलर अनि बेनिटो मुसोलिनी इटालीको। अनि मिलिट्री भनेको चाहिँ एकदमै त्यहाँ चाहिँ जस्तै अहिले पाकिस्तानमा त्यस्तै सैनिक जुन चाहिँ सैनिकको मुख्य मान्छे जस्तै ऊ भन्छ प्रधान सेनापति जस्तो नेपालमा भने जस्तो त्यहाँको जेनरलहरू होला होइन, मिलिट्री जेनरलहरू। ती जेनरलहरूले चाहिँ कब्जा गरिसकेपछि हरेक डिसिजनहरू आफै लिउँदै लिउँदै गयो। जस्तै म्यानमारमा त्यस्तै भयो, पाकिस्तानमा त्यस्तै भयो, त्यो बेलामा जापानमा त्यस्तै। अहिले त डेमोक्रेसी छ जापानमा होइन, त्यो बेला मिलिट्री लिडरहरूले चाहिँ त्यस्तो काम गरिसकेपछि अब भनेको कुराहरू केही पनि नमानिदिने। अनि नमानिदिइसकेपछि चाहिँ आफ्नो मिलिट्री एक्सपान्ड गर्ने, नेसनलिजम, उग्र राष्ट्रवाद भन्छ। राष्ट्रवाद भनेको कस्तो भनेपछि जनतालाई चाहिँ हामी चाहिँ अरूभन्दा सक्षम छौँ, हामी अरू सबैभन्दा क्यापेबल छौँ भनेर चाहिँ एकदम नराम्रो तरिकाले, तर आफूको स्थिति कस्तो हो, आफू चाहिँ कुन स्तरको मान्छे भन्ने थाहा छैन, तर जनतालाई चाहिँ हामी यस्तो सक्षम छौँ, यिनीहरूले हामीलाई यसरी हेप्यो होइन, अमेरिकाले, बेलायतले, फ्रान्सले हामीलाई यस्तो सन्धि गराएर सबै भार हामीलाई पुर्याइदियो, अनि हामीले यो भार वहन गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ यो नेसनलिजमको थ्रुबाट यो गरिन्छ। अनि यो गरिसकेपछि मान्छेमा पनि नकारात्मक भावना सिर्जना हुन्छ। तर युद्ध भइसकेपछि कमसेकम एउटा हामी शान्ति चाहन्छौँ, हामी यस्तो गर्दैनौँ भनेर त्यो गरेपछि त झन् त्यति धेरै लस त हुने थिएन नि, झन् पछि झन् धेरै लस भयो होइन। कति मान्छेहरू मऱ्यो जापानमा त्यो यिनै मिलिट्री लिडरहरूले गर्दा। जस्तै इदी अमिन भन्छ होइन, त्यो युगान्डाको मिलिट्री लिडर कति मान्छे मारे अरे। अनि ऊ बेलाको अझै अनि अर्को ऊ भन्छ त्यो अस्ति पनि ल त्यहाँ उमा रसियामा पनि आफ्नो प्रतिपक्षलाई चाहिँ मारेर के ऊ भेगुताकोमा राख्ने हो कि विष खुवाइदिएर चाहिँ मारेछ। त्यस्तो अटोक्रेटिक सिस्टम डिक्टेटरसिप जस्तो भयो भने झ्याउ हुन्छ भन्न खोजे यिनीहरूले गर्दा संसारमै कति त्यो अब जो दोषी मान्छे त्यो त ठिकै भयो, तर निर्दोष कति मान्छेहरूले ज्यान गुमाउनु पर्यो होइन। तपाईँले एन्नी फ्रेङ्कको त्यो डायरी पनि हेर्नुहुन्छ होला, त्यहाँमा पनि त्यो लेखेको छ, त्यो पढ्ने बानी छ भने हेर्नु होला होइन। अनि त्यस पछाडि अब फेलियर अफ कलेक्टिभ सेक्युरिटी जस्तो एउटा देशले चाहिँ अर्को देशमा अट्याक गरेपछि चाहिँ त्यो देशहरू चाहिँ कस्तो भनेपछि अब त्यो एउटा जस्तै अहिले न्याटो भन्छ हामीले, मैले बुझाइदिन्छु हजुरहरूलाई। न्याटो भन्छ नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन, जसमा चाहिँ पश्चिमी युरोपका धेरै देशहरू र तपाईँको क्यानाडा र अमेरिका त्यहाँ मिसिएर चाहिँ त्यो न्याटो एलायन्स फर्म भएको हुन्छ। न्याटो एलायन्समा चाहिँ जस्तो पश्चिमी युरोपका देशहरू जस्तै जर्मनी, बेलायत, फ्रान्समा चाहिँ कुनै देशले आक्रमण गर्यो भने त्यो आक्रमण गरिसकेपछि चाहिँ त्यो सबै आक्रमण त्यो न्याटोमै भएको आक्रमण हो भन्ने जस्तो कुरा मानिन्छ। अनि मानिसकेपछि चाहिँ त्यो कुराले गर्दा त्यो देशहरूमा प्रायः जसो आक्रमण हुन्न। जस्तै अहिले उसमा छ होइन युक्रेन, युक्रेनले पनि न्याटोको सदस्यता ल्याउने भनेर कुरा चलिरहेको, किनभने जस्तै युक्रेन कसरी पहिला 1991मा सोभियत सङ्घ विघटन भएपछि युक्रेन बन्यो हो। अनि युक्रेन ती देश बनिसकेपछि यो अब युक्रेनले त्यो सदस्यता ल्यायो भने त अमेरिकाको सैनिकहरू त सिधै रसियाको बोर्डर नजिकै आउने भयो। अनि आउने भइसकेपछि त अब उसले त्यसरी आफ्नै शत्रुलाई चाहिँ आफ्नै नजिकै बोर्डर पारी त किन ल्याउँछ? त्यही भएर अहिले युद्धहरू भइरहेको कारण पनि त्यही हो। अनि फेलियर अफ कलेक्टिभ सेक्युरिटी भन्ने कलेक्टिभ सेक्युरिटीको कुराहरू भएन। अनि त्यस पछाडि चाहिँ अब त्यो एकअर्कालाई चाहिँ हराउनै खोजे। अनि त्यहाँ भन्न खोजेको छ ब्रिटेन एन्ड फ्रान्स अब एउटा चाहिँ माफी दिने जस्तो तरिकाले चाहिँ यिनीहरूले काम गरे, जसले गर्दा चाहिँ अब त्यो कलेक्टिभ सेक्युरिटी एउटा देशले गरेको कुराहरू अर्को देशले चाहिँ अब गर्न सकेन होइन। अनि प्रोटेक्सनहरू दिन सकेन त्यो बेलामा, त्यो भयो। अनि विक लिडरसिप जस्तै जो त्यो बेलामा अमेरिकाभन्दा ठुलो इकोनोमीमा पावरफुल संयुक्त राष्ट्र राज ऊ थियो, संयुक्त अधिराज्य थियो बेलायत भन्छौँ हामीले होइन। तिनीहरू चाहिँ ऊ बेलामा चाहिँ सबैभन्दा पावरफुल थिए, तर यिनीहरू चाहिँ अब के भयो भने जस्तै प्रथम विश्वयुद्ध भइसकेपछि चाहिँ उनीहरू आफूमै डराइसकेको थिए। अनि आफूहरू केही गऱ्यो भने चाहिँ फेरि अर्को द्वन्द्व सिर्जना हुन्छ कि भनेर चाहिँ उनीहरू चाहिँ त्यो जस्तै जर्मनीले त्यस्तो अग्रेसिभ तरिकाले काम गर्यो, इटालीले त्यस्तै गर्यो, जापानले त्यस्तै गरेर यिनीहरूले एक्सन ल्यायो भने जस्तै बेलायत र फ्रान्सले एक्सन ल्याइसकेपछि आफूलाई बढी असर पर्ने भएर त्यो गरेन, किनकि अमेरिका त्यो बेलामा थिएन। अब जर्मनीहरूले नियमहरू तोडिसकेको थियो होइन। स्ट्रक्चरल विकनेस जस्तो हामीले अहिले पनि भने पर्मानेन्ट मिलिट्री फोर्स अहिले जस्तो शान्ति सेनाहरू छैन। अनि विक इन्फोर्समेन्ट जस्तै त्यहाँ कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ सही तरिकाले कार्यान्वयन गर्न सकेन र क्राइसिस एकदमै समस्या परेको बेलामा चाहिँ त्यो रेस्पोन्स सही तरिकाले चाहिँ त्यो कुराहरू रेस्पोन्स दिन सकेन र काम गर्न सकेन। अनि कोअपरेसन चाहिँ हुँदै भएन होइन। अब कोअपरेसन जस्तै ठुला राष्ट्रबिच कोअपरेसन सहकार्य भयो भने त सजिलो हुन्थ्यो, कि नभए त अमेरिका एकतिर, ऊ एकतिर, सबै देशहरू यस्तो एकतिर एकतिर गए होइन। त्यस पछाडि लिग अफ नेसन फेल भइसकेपछि जर्मनी चाहिँ युरोपतिरै एक्सपान्ड गर्न ला, इटालीले अर्कोतिर गर्न ला, जापानले एसियातिर एक्सपान्ड गर्न ला र सेकेन्ड वर्ल्ड वार 1939मा भयो होइन। अनि अब हामी अझै पनि हेर्नु छ यसको बारेमा है। अनि त्यसरी जर्मनीले चाहिँ हिटलर आइसकेपछि मिलिट्री एक्सपान्ड गर्दै गर्दै गयो, इटालीले कब्जा गर्यो। अनि त्यसरी यी भइसकेपछि अब वर्ल्ड वार त भयो। 1939 world war भइसकेपछि पनि जर्मनी यति छिटो एक्सपान्स गर्दै गर्दै गयो कि सबै युरोपको सबै देशहरू त्यहाँको रिसोर्सेसहरू ल्याइसकेको थियो। लास्टमा सोभियत सङ्घसँग चाहिँ यहाँ यो हिस्सा छ नि यहाँ यताको यहाँ ठ्याक्क जर्मनीको नक्सा यो हो है, यो इटाली हो, यो स्पेन भयो, अनि यो पोर्चुगल भयो, यो संयुक्त अधिराज्य भयो, अनि यहाँ जर्मनी यहाँनिर चाहिँ यतापट्टि फ्रान्स नजिकै छ।
स्विजरल्यान्ड छ होइन। यी देशहरू चाहिँ जर्मनी यहाँ चाहिँ यताको चाहिँ ऊ हो, स्विडेन, नर्वे, फिनल्यान्डहरू यता छ। यो चाहिँ ग्रिनल्यान्ड भयो, यो चाहिँ अमेरिका, यो चाहिँ क्यानाडा। अरू देशहरू हामी छलफल गर्छौँ। जस्तै जर्मनी र इटाली यी दुईवटा देशहरूले चाहिँ यतादेखि एक्सपान्ड गर्दै गर्दै गयो। अनि यहाँनिर पोल्यान्ड छ, अनि पोल्यान्डलाई आक्रमण गरेर लिइसक्यो। अनि पोलिस के करिडोर हो कि के, त्यो चाहिँ आफ्नो हातमा ल्याउँछ जर्मनीले। जर्मनी लिइसकेपछि अब सोभियत सङ्घसँग अब सबै देश कब्जा गरिसक्यो। सोभियत सङ्घसँग पनि अब रसिया पनि त्यो बेलामा रसिया भन्ने थिएन, सोभियत सङ्घ भन्ने थियो। त्यहाँ कब्जा गर्दा चाहिँ त्यहाँ एकदमै चिसो हुने होइन, तर चिसो भए पनि त्यहाँका मान्छेहरू चाहिँ बहादुर के। जस्तो जर्मनीको ट्याङ्क, जर्मनीको मिलिट्रीहरू एकदमै राम्रो भए पनि त्यहाँका मान्छेहरू चाहिँ हामी बरु मर्छौँ तर यो दास हुन्नौँ, अर्काले चाहिँ हाम्रो देशमा शासन गर्न दिन्नौँ भनेर चाहिँ लड्यो अरे। अनि लड्दा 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 पछि सोभियत सङ्घले पुरै, सोभियत सङ्घको आर्मीले जर्मनी चाहिँ कब्जा गर्थ्यो होइन। यसरी यहाँ जर्मनी यहाँसम्म पुगेको थियो। अनि जापान चाहिँ यताको भागहरूमा, या कोरिया, यो उत्तर कोरिया, दक्षिण कोरिया आफ्नो भागमा, मन्चुरियन रिजन भने यो रिजनहरू होइन, उत्तर पूर्वी रिजनहरूमा चाहिँ जापान गएको भने नि त, यी यहाँ छ। अनि योहरू भयो। अनि यस पछाडि अब इटालीले इथियोपिया भन्ने यतातिरको देशहरू, यहाँ नाइजेरिया, इथियोपिया भन्ने छ, यतातिर देशहरूको यहाँ कब्जा गरे। यो चाहिँ सुडान होला, ठुलो सुडान होइन। त्यस पछाडि यहाँ अल्जेरिया, यो इथियोपिया भन्ने यतातिर कत्न पर्छ है। यी देशहरू कब्जा गर्न खोज्यो। त्यस पछाडि त्यस्तो भयो। अनि त्यसपछि दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्ध भइसकेपछि चाहिँ अब दोस्रो विश्वयुद्ध अन्त्यको मुखतिर थिएन, पछि मिलिट्रीमा चाहिँ न्युक्लियर वेपन, आणविक हतियार युज गरेपछि मान्छेहरू ले चाहिँ सरेन्डर गर्यो। सरेन्डर गरिसकेपछि फेरि अब जर्मनीलाई अब ऋणहरू दियो। ऋण चाहिँ ऊ बेलामा तपाईँले मार्सल प्लान भन्ने सुन्नु भएको छ होला, त्यो ऋण दिनलाई बनाएको संस्थाहरू हो। हामी त्यसको बारेमा पनि छलफल, संस्था भन्नाले त्यो चाहिँ प्लान, इकोनोमिक प्लान, अब युरोपलाई फेरि रिबिल्ड गर्नलाई बनाएको प्लानहरू। अनि त्यसरी कोल्ड वारहरू हुन्छ, ती कुराहरू पनि छलफल गर्नेछौँ है त। हस् त, धन्यवाद।